हेलो नमस्ते, वान पिक्स नेपालको आजको एपिसोडमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको एपिसोडको बारेमा तपाईहरुले भिडियोको टाइटल र पोस्टर फ्रेम हेरेर थाहा पाइसक्नु भएको छ, भिडियोको थम्बनेल पिक्चर हेरेर। र आजको भिडियोको टपिक रहेको छ जुन राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ हाम्रो नागरिक एपमा लिङ्क गर्न मिल्छ। अहिले लिङ्क गर्ने बित्तिकै तपाईको राष्ट्रिय परिचय पत्र त्यहाँ देखिन्छ। र यो लिङ्क गर्नको लागि तपाईसँग सुरुमा चाहिँ नागरिक एप चाहिँ रजिस्टर गरे हुनुपर्छ तपाईसँग। नभए तपाईसँग डाउनलोड गरेर जस्ट मोबाइल नम्बर र नागरिकता नम्बरबाट चाहिँ यो नागरिक एप चाहिँ रजिस्टर गर्न मिल्छ तपाईको प्रोफाइल।
नागरिक एपमा चाहिँ एनआइडी देख्न सक्नुहुन्छ, यहीँनिर छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। यसरी मेरो चाहिँ छ। यसबाट तपाईहरुले चाहिँ यसमा एनआइडी देख्नु भएन भने, यहाँ कहीँ कतै एनआइडी देख्नु भएन भने तपाईहरुले यसलाई चाहिँ एप स्टोरमा गएर, प्ले स्टोरमा गएर तपाईहरुले यसरी चाहिँ अपडेट मागे बेलामा यसो अपडेट पनि गरिदिनु होला। यदि एपमा चाहिँ अपडेट छैन भने त्यहाँ नदेखाउन सक्छ, तपाईहरुले एकपटक अपडेट गर्नुहोला। यसरी अपडेट भइसकेपछि ओपन गर्नुहोला। यसपछि तपाईको एनआइडी यहाँ देखिनेछ। अब त्यसपछि मेरो चाहिँ यहाँ देखिरहेछ, म चाहिँ यो हाइड राखिदिनेछु। एकपटक तपाईहरुलाई देखाउनलाई चाहिँ म अनलिङ्क गर्छु। अनि यहाँ अनलिङ्क भन्छ, अनलिङ्क गर्ने हो। तपाईहरुले अब यो एनआइडी भन्ने छ, तपाईहरुको जहाँनिर छ, मेरो सुरुमै देखाइरहेछ, तपाईहरुको जहाँ देखाउँछ त्यहीँनिर गएर चाहिँ यो यसो टच गरिदिनु होला। टच गरिसकेपछि यहाँनिर देखाउने छ लिङ्क your NID भन्छ। अब यो तपाईहरुले कसरी पाउने यो थाहा पाउनुहुन्न भनेपछि तपाईहरुलाई स्क्रिनमा देखाइदिनेछु। जिल्ला प्रशासनमा गएर तपाईहरुले भर्नुभएको अथवा बीचमा चाहिँ यो टोलीहरू पनि घुमेको थियो, त्यसमा पनि भर्नुभएको एउटा कागज हुन्छ, त्यसमा चाहिँ तपाईको टोलीमा भरेको हुँदैन र जिल्लामा जुन गएर तपाईले बायोमेट्रिक्स दिइसकेपछि एउटा फर्म दिन्छ A4 size पेपरमा, त्यो पेपरमा राष्ट्रिय परिचय पत्र नम्बर भनेर आइसकेको हुन्छ। यदि त्यो पनि थाहा पाउनुहुन्न भने, तपाईसँग त्यो पनि छैन भने यसभन्दा पहिले मैले भिडियो बनाएर राखेको छु, यो चाहिँ त्यसको पोस्टर फ्रेम तपाईहरुलाई भिडियोमा ओभरलेयर देखाइदिनेछु र आई स्क्रिनमा माथि हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईहरुलाई कसरी भनेपछि यहाँ एनआइडी नम्बर भन्ने छ, यसमा गएर चाहिँ तपाईको एनआइडी नम्बर 10 अङ्कको हुन्छ। त्यो 10 अङ्कको एनआइडी नम्बरमा चाहिँ तपाईको फर्ममा चाहिँ बिचमा ड्यास पनि दिया हुन्छ। मैले चाहिँ दुईटै मेथड ट्राई गरिसकेको छु। अब तपाईहरुले विदाउट ड्यास, त्यो ड्यास नदिएर सिधै नम्बर मात्र हान्दा पनि खुल्छ। अब तपाईको चाहिँ त्यो ड्यास दिँदा पनि हुन्छ, नदिँदा पनि हुन्छ। पहिले चाहिँ अहिले चाहिँ आफै थपिदिने भएको छ यो अपडेट पछि, होइन भने ड्यास दिँदैन थियो। कहिलेकाहीँ ड्यास नदिएको खण्डमा पनि तपाईँ विदाउट ड्यास दिँदा पनि हुन्छ, मान्छ, र ड्यास दिँदा पनि मान्छ। अहिलेको अपडेट पछि, हिजो अस्तिसम्म दिँदैन थियो, अहिलेको अपडेट पछि यो नम्बर हान्ने बित्तिकै आफै चाहिँ त्यो ड्यास थपिदिने बनाएरै छ, अपडेट बनाएर। पहिले चाहिँ थिएन यो, तपाईँले जसरी राख्दा पनि हुन्छ। अहिले चाहिँ त्यो ड्यास चाहिँ 13 अङ्क भनेको छ, तर चाहिँ खास एक्चुअलमा तपाईँको एनआइडी नम्बर चाहिँ 10 अङ्कको हुन्छ। मेरो चाहिँ सबै अङ्क के भन्छ, मेरो एनआइडी नम्बर चाहिँ तपाईँहरूलाई गोप्य राखिदिनेछु। यसरी तपाईँहरूले 10 अङ्कको एनआइडी नम्बर राखिसकेपछि तपाईँहरूले प्रोसिडमा क्लिक गर्नुहोला। प्रोसिडमा क्लिक गर्ने बित्तिकै लिङ्क सक्सेसफुल्ली भन्छ। अनि त्यसपछि यहाँ तपाईँको एनआइडी आइसकेको छ। र यस्तै गरी अरू ड्राइभिङ लाइसेन्स अरूहरू पनि यसरी एड गर्न सक्नुहुन्छ। र तपाईँहरूसँग यदि नागरिक एप रजिस्टर गर्नुभएको छैन भने प्ले स्टोर या एप स्टोरमा गएर नागरिक एप डाउनलोड गरेर तपाईँको नागरिकता र मोबाइल नम्बरबाट चाहिँ यो नागरिक एप सञ्चालनमा ल्याउन सक्नुहुन्छ। तपाईँसँग सबै एपहरू, सबै चिजहरू यहीँ हेर्न सक्नुहुन्छ। सिटिजनसिप, कर्मचारी हुनुहुन्छ भने प्रोभिडेन्ट फन्ड, सोसियल सेक्युरिटी सबै यसैमा छ। सबै यही एउटै एपबाट गर्न सक्नुहुन्छ। सरकारले चाहिँ इन्टिग्रेटेड सेवाको लागि यसमा दिएको छ। तपाईहरुलाई केही कन्फ्युजन लाग्छ भने यसै भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ।